अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, तिमीलाई सरोवरको असीम माया अनि तिम्रो पूर्ण कुशलताको कामना गर्दै रेडियो पत्र संगीत सरोवरको 473औं श्रृङ्खला सुनाउँदैछु। सरू, एउटा यात्राको टुङ्गो लगाइवरी राजधानी फर्किसकेको छु है। कैलाली कञ्चनपुरको बाटो हुँदै महाकाली नदी किनारसम्म पुगेर आएँ यसपटक। जीवन सहर वा कुनै भव्य महलभित्र मात्र होइन, नदी किनारमा पनि जीवनहरू बाँच्दा रहेछन्। एक अर्को नयाँ जीवनको खोजीमा भन्ने बुझेर फर्किएको छु। तर यता आफ्नै मनभित्र पनि तिम्रो सम्झनाले बेग थपेको थियो महाकाली छेउ पुग्दा। प्रेमी वा प्रेयसीसँगै हुँदा रानी महल वा स्वप्न बगैँचाहरूमा मात्रै होइनन्, भेलबाडी उर्लिरहेको नदी किनारमा एक्लै पुग्दा पनि आफ्नो आफ्नो मान्छेसँगै हिँडेको देखेर आएँ यसपटक। जहाँ पुगे पनि तिमी सँगै हुन्थ्यौ सरू, तिमी सँगै हुन्थ्यौ। फर्कने बेला बस चढ्ने ठाउँसम्म आएर हातमा चिठी थमाएर गएका हरिश सरोवरले पनि त्यही कुरा लेखेका रहेछन्। तिमी कसकी हुने हौ मलाई थाहा छैन प्रिया, सम्झनामा तिमी मसँगै छेउ अचेल। पत्रको एक ठाउँमा यही लेखेका रहेछन् उनले। तर प्रिया, म हरिशले झैँ तिमीलाई तिमी सरू सरोवरकै हुने कुरालाई अलग पारेर सम्झन चाहन्न। बरु उनी हामी जस्तै सकारात्मक प्रेमको पक्षमा उभिएका रहेछन्। त्यो चाहिँ कुरामा खुसी लाग्यो सरू। जोगबुढा 8 डडेलधुराका हरिश सरोवरले राजधानी आउने बस चढ्दै गर्दा दिएको पत्र मैले गुड्दै गरेको बसको झ्यालतिर बसेर पढेको थिएँ। बाहिरतिरबाट हावाले बेसरी हुत्याउँदै गरेको हरिशको चिठी दुई हातले बेसरी समाउँदै मनमा नै पढे। लेखेका रहेछन्, प्यारी सरू, मेरी रानी, म आराम छु अनि तिम्रो आरामीको कामना गर्दछु। छुटिने बेला बिर्सन सक्दिन भनेर बाचा गरेको थिएँ। हो, म तिमीलाई अटुट माया गरिरहेको छु टाढै बसेर। एउटा खुसीको खबर सुनाउने बहानामा तिमीलाई पत्र लेख्नु थियो सरू। मैले महेन्द्रनगरमा सरोवर दादालाई भेट्ने मौका पाएँ नि, र तिमीसम्म दुई चार कुरा लेखेर उहाँसँगै पठाउँदैछु र त्यही लेखाइबाटै तिमीलाई नबिर्सन फेरि आग्रह गरेको छु। कति चलाक रहेछन् हरिश अघि सरू। हेर न, यस्तो लेखेका छन्, मेरी सरू, तिमी जहाँ जुन अवस्थामा भए पनि सधैँ खुसी र सुखी रहनु रे। म तिमी असफल भएको देख्न सक्दिनँ रे हरिशले। अनि लेखेका छन्, हो, म यहाँ बसेर तिमीलाई नै सम्झेर टोलाइरहेको छु। तिम्रो स्वर सुन्न नपाउँदा आत्तिएको छु। भोलि गएर तिमी कसकी हुने हौ, म कसको हुने हो थाहा छैन, तर हामी सधैँ असल साथी त जुनीभरकै लागि बन्न सक्छौ नि अघि। अनि हरिशले पत्र टुङ्ग्याउँदै लेखेका रहेछन्, सरू, हुन्छ त, हाम्रो सम्बन्धको स्वरूप निर्धारण हुनु अघि म तिमीलाई भेट्न आउनेछु। बाँकी अर्को पत्रमा है। उही तिम्रो हरिश सरोवर, जोगबुढा 8 डडेलधुरा, हाल महेन्द्रनगर कञ्चनपुरबाट। एउटा कुरा नि सरू, टाढा रहेर मायालुलाई सम्झँदै गरेका एकजना प्रेमीको चिठी त्यस्तै अवस्थाका अर्काले पढिरहँदा उसको मुहारमा कस्तो भाव दौडियो होला। तिमी आफै अनुमान लगाउनु त। सरू, चिठी पढेँ, त्यसपछि पनि हरिशलाई फेरि देख्न मन लाग्यो। झ्यालबाट बिस्तारै थोरै टाउको निकालेर बसको पछाडितिर फर्केर हेरेँ। एत्तेरी, कस्तो मूर्ख म। उनलाई त तीव्र वेगले गुडेको बसले अघि नै निकै पर छाडिसकेको थियो नि। फेरि झ्यालबाट पुरै जिउ भित्र सिटतिरै ताने सरू। सुदूरपश्चिमको क्षितिजमाथि घाम ओह्रालो लाग्दै थियो। अगाडिपट्टिबाट बस चालकले राजेश पायल राई र मिलन अमात्यको युगल स्वर बजाइरहेका थिए। सोम याम्फूको संगीतमा अर्का प्रेम पुजारी लालिमा श्रेष्ठको शब्दले हरेक सिटमा बस्नेहरूलाई गजबको भाव बाँड्दै थियो। गीतकार लालिमा, पत्रलेखक हरिश र आफ्नो प्रेमको अवस्था एउटै ठाउँमा भेटिँदा सिटमा ढल्कँदै म एक्लै मुस्कुराएको थिएँ सरू, एक्लै मुस्कुराएको थिएँ।
कति बसन्त बिते जीवनमा,
कति मधुमास गाए जीवनमा,
कति बसन्त बिते जीवनमा,
कति मधुमास गाए जीवनमा,
तर तिम्रो माया
तर तिम्रो माया दिलबाट गएन।
किन किन तिमीलाई भुल्नै सकिन,
किन किन तिमीलाई भुल्नै सकिन।
हिँडाइ त झै उस्तै नै छ, तर यात्रा बदलियो। हो हिँडाइ त झै उस्तै नै छ, तर यात्रा बदलियो।
हिजो जसरी बग्थ्यो जीवन, आज धारा फेरियो।
तर तिम्रो माया हो,
तर तिम्रो माया फेरिएर गएन।
किन किन तिमीलाई बिर्सनै सकिन,
किन किन तिमीलाई बिर्सनै सकिन।
कति भोगिसके जिन्दगीमा तिता मिठा भोगाइहरू, कति भोगिसके जिन्दगीमा तिता मिठा भोगाइहरू।
एक्लै कति तारे जङ्घार बगाउँदै आँसुहरू,
तर तिम्रो माया हो,
तर तिम्रो माया बगेर गएन।
किन किन तिमीलाई त्याग्नै सकिन,
किन किन तिमीलाई त्याग्नै सकिन।
कति बसन्त बिते जीवनमा,
कति मधुमास गाए जीवनमा,
तर तिम्रो माया हो,
तर तिम्रो माया दिलबाट गएन।
किन किन तिमीलाई भुल्नै सकिन,
सरू, म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 473औं श्रृङ्खला सुनाउँदै म स्टुडियोमा माइक्रोफोन अगाडि बसेर पढ्दै गरेको यो रेडियो पत्र www.radionepal.gov.np मार्फत विश्वभरि लाइभ प्रसारित भइरहेको छ। विकास र विस्तारका लागि शान्ति, शान्तिको लागि प्रेम र प्रेम प्राप्तिका लागि विचारको सम्मान, यही कुराको प्रवर्धनको लागि हामीले विगत 9 वर्षदेखि रेडियो पत्र सुनाउँदै आइरहेका छौं। गाउँमा तिमी छेउ, तिम्रो असल प्रेम, असल आचरण, बाहिर सिंहदरबार परिसरमा फूल पातहरू छम्दै डुलिरहेका हावा, सुदूर भूगोलमा किनार स्पर्श गर्दै बग्दै गरेको महाकालीको पानीको प्रसंग, यही प्रसारण मार्फत संसारका भव्य महलहरू, प्रेम गर्नेहरूको कम्प्युटर सेट, मोबाइल सेटमा अनि अत्यन्तै निजी कोठा र उनीहरूको सिरानीमा ध्वनि बनेर पोखिएका होलान्। एकजना साथीले सोधेका थिए, सरोवर, गोप्य माया यसरी जताततै छर्न डर लाग्दैन तिमीलाई? हृदयको अत्यन्तै भित्री तहमा उब्जेको प्रेमको प्रभावले बाहिरको समाज प्रभावित बन्दछ भने त्यसलाई कसरी गोप्य मानेर सधैँ छोपेर राख्न सकिन्छ र? होइन सर? मैले उसलाई त्यही भनेर जवाफ दिएँ। उसले भन्यो, तर नि सरोवर, भोलि सफल भइएन भने मान्छेले कुरा काट्न छाड्दैनन् नि, छाड्छ र? अनि त्यो चर्चाले पनि त प्रेमीहरूको भित्री हृदयसम्म असर गर्नेछ नि, जहाँबाट तिम्रो प्रेम उत्पन्न भएको थियो। सरू, उनले प्रेम सम्बन्ध गोप्य नै रहनुपर्छ भन्दै यसप्रति सजग रहनुपर्ने कुरामा जोड दिएका थिए। आज तिम्रो चिठी पढेपछि मैले ती साथीलाई सम्झेँ। तिमीले आफू विवाहिता नभए पनि हाम्रो घरको सबै दैनिकीमा सघाइरहेको प्रसङ्ग उठाएकी रहेछौ। वास्तवमै यो हाम्रो परम्परा अनुसार, सामाजिक सांस्कृतिक मूल्य मान्यता अनुसार जोखिमपूर्ण अवस्था हो र त्यो जोखिमलाई तिमीले उठाइरहेकी छौ। समाज साँचो माया गर्नेहरूप्रति अझै पनि अनुदार छ सर। एकले अर्काको काममा सघाउँदा नि त्यसलाई पवित्रता र अपवित्रतासँग जोडेर चर्चा हुने गर्छ। तर कसम सरू, दुनियाँले कुरा काट्यो रे भन्दा त्यसले त मलाई कमजोर होइन, झन बलियो बनाउँछ। एउटा गजबको प्रेम गर्ने र तिमीलाई कुनै पनि परिस्थितिमा आफ्नो बनाइ छाड्ने तत्परता जुर्मुराउँछ है सरू। मेरो परिभाषामा प्रेम समाजप्रति सधैँ नुहेको शिर होइन, उसको बलियो हृदय हुँदै उठेको दीर्घ अठोट हो। तिमी स्कुलबाट घर आउँदा वा घरबाट स्कुल जाँदा तलमाथि गाउँ बेसी गर्दा, ऊ फलानाकी बुहारी आई, ऊ आई बिना बिहेको दुलही, सरोवरकी रानी, यसरी नै उनीहरूले बाटो छेउछाउमा बसेर कुरा काटेका होलान् नि। हुन त तिमी पनि निडर छेउ, तिमी फनक्क फर्केर आँखाबाट आगो उकल्ने गर्छौ रे। तर तब जब मेरो घर अगाडि पुग्छौ, तिनै आँखाले आफैलाई एउटा दहमा चोबल्ने गरेका होलान्। आज एक दशक भइसकेको छ सरू, तिमी निरन्तर मेरो आँगन नटेकी घर फर्कन्नौ। सरू, मेरो घर पुगेपछि घर हेर्दै उभिएकै ठाउँमा खसेका आँसुहरूको मूल्य म बुझ्दछु। प्रदीप राज पाण्डेले गाउनुभए जस्तै मेरो दैलोमा तप्केका तिम्रा आँसुहरूको मूल्य फरक छ सरू। सुशील विश्वकर्माको संगीत र आरके अदिप्तको गजलमा भनिए जस्तै त्यो आँगन, त्यो दैलो र तिमीले सधैँ आगो बालीवरी फर्कने त्यो चुलोसँग तिम्रो सुख दुःखको नाता गाँसिएको छ र त्यहाँ पुग्दा परेले अलिकति ओसिलो पार्न तिमी तत्पर हुन्छौ। बरु साँझ फर्कनु अघि तिमीले मेरो घरको टुक्की बालेपछि मझेरीमा फुल्ने मेरो आमाको उज्यालो मुस्कान साक्षी छ सरू, तिम्रो प्रेम महान छ। त्यसैले म पत्याउँदिन, म डराउँदिन तिम्रो बारेमा कसले के भने भनेर।
मलाई रुच्दैन तिम्रो बारेमा, मलाई रुच्दैन तिम्रो बारेमा, अरूले कुरा गरेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको। तिमी त्यस्ती फुल हौ बगैँचाकी, तिमी त्यस्ती फुल हौ बगैँचाकी, केवल मलाई मन परेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको। तिम्रा हरेक सुख दुःख मसँग नाता गाँस्दछन्। तिम्रा हरेक सुख दुःख मसँग नाता गाँस्दछन्। म बुझ्दछु मूल्य आँसुको, म बुझ्दछु मूल्य आँसुको, ती आँखाबाट झरेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको। हर युद्ध जित्न सक्छु म तिमीले साथ दिएमा। हर युद्ध जित्न सक्छु म तिमीले साथ दिएमा। म कल्पनै गर्न सक्दिन, म कल्पनै गर्न सक्दिन त्यो तिम्रो मन अन्त सरेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरेको। मलाई रुच्दैन तिम्रो बारेमा अरूले कुरा गरे।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 473औं श्रृङ्खला सुनाउँदै अब त तिम्रो प्रत्युत्तर शुभचिन्तकहरूलाई सुनाउँछ है सरू। तर हेर न, महेन्द्रनगरको यात्राबाट फर्कदै गरेको कुरा गर्दा सुरुमा तिम्रो चिठीको कुरा गर्न नै बिर्सेछु। हो, गन्तव्य पुगेर फर्कदै गरेको कुरा सुन्न र सुनाउन मजा आउँछ। अझ म यात्रा सकिएर यता होइन उता घर फर्कदै गरेको भए त्यसको कस्तो महत्व हुन्थ्यो होला अघि।
यदि यो अवस्था हो भने तिमी पँधेरी पुग्न र त्यहाँबाट फर्कन अरू दिनभन्दा हतारिन्थ्यौ। तिमी गाउँका छरछिमेकीहरूसँग निकै बेर कुरा गर्दिनथ्यौ। त्यो कुरा गरेमा तिमी औपचारिकता मात्र निभाएर पाइलाहरू घरतिर छिटो छिटो बढाउँथ्यौ। बेलुकीको खाना पाकिसकेपछि चुलो र भाँडाकुँडाले अरू दिनभन्दा छिट्टै छुट्टी पाउँथ्यो होला। घाम डाँडाबाट झर्नु अघि नै एउटा मगमगाउँदो थुङ्गा तिम्रो चुल्ठोमा सजिन पुग्थ्यो होला। यदि यसो भइदिए तिमीले चिठीमा जे जति लेख्यौ नि ती सबै कुरा मेरो नजिक आएर साउती मारेर सुनाउँथ्यौ होला। तैपनि तिम्रो चिठीमा तिमीले लेख्ने गरेको सम्बोधनले मलाई भएको म चिठी नै पढ्छु है सरू। प्रिय सरोवर, मेरो प्रियवर, मेरो प्रियतम, मेरो राजा, असीम अनि अटुट माया, कस्तो छौ प्यारा? आशा छ कुशल नै छौ। अहिले त महाकालीबाट तिमी राजधानी फर्किसक्यौ होला नि। खुसी लाग्यो प्रिय कि धरतीको जुनसुकै कुनोमा पुगेर पनि तिमीले आफ्नै सरूलाई सम्बोधन गर्न भने भुलेका छैनौ। मेरो निम्ति योभन्दा खुसीको कुरो अरू के हुन सक्छ र? त्यसैले त सबैको अगाडि मैले गर्वसाथ तिमीलाई मेरो सरोवर भनेर भन्न सकेकी छु। सरोवर, तिमीले अघिल्लो हप्ताको श्रृङ्खलामा मेरी सङ्गी छेसाङको हरफ सुनाइरहँदा मनमा धेरै कुराहरू खेलिरहे। हामी नारीले नै मात्र किन आफूलाई दुई घरमा विभाजित भएर जिउनु पर्ने हो? मेरी सङ्गी छेसाङ आफ्नो प्रियवरको घर आइसकेपछि पनि जन्मघरमा जातो घुमाएको बिर्सन नसकेको कुरो तिमीले सुनाएका थियौ, होइन त सरोवर? हो त नि, घरमा भए माइतीको पिरलो र माया, र माइतीमा भए घरकै पिरलो अनि माया। ए सरोवर, तिमी त भन्छौ होला रानी, तिमी त अहिले मेरो विवाहिता भइसकेकी छैनौ नि, त्यसैले तिमीलाई सायद दोहोरो जीवन जिउनु नपर्दो हो। होइन सरोवर, होइन, त्यसो होइन। झन् त्यही भएर त मलाई बढी पिरलो छ, बढी माया छ। किनकि तिमी राजधानीमा छौ, तिम्रो बहिनी सानो पनि घरदेखि धेरै टाढा छिन् अनि घरमा तिम्रो बा आमा मात्रै हुनुहुन्छ। उहाँहरूको हेरविचार पनि त मैले नै गर्नुपर्छ, किनकि तिमीले जाने बेलामा मेरो काखमा शिर राखेर सक्दो आँसु झारेका थियौ अनि छुट्टिने बेलामा मेरो हत्केलाबाट आफ्नो हात छुटाउँदै र आँखाभरि आँसु भर्दै भनेका थियौ, सरू मेरी माया, आफ्नो अनि बाबा आमाको पनि ख्याल राखे है, तिम्रै भरोसामा। यति भनेपछि तिम्रो बोली हेक्कामा अल्झेको थियो। त्यो पल अहिले पनि सम्झँदा म निकै भावुक हुने गर्छु प्रियवर। यसरी तिमीले मेरो भरोसामा बाबा आमालाई छाडेर गएका थियौ। तिम्रो भागको कर्तव्य पनि मैले नै पूरा गर्नु परे पनि तिमीले सरूले झर्को मानेकी छैन है सरोवर, ढुक्क रहनु। अनि साउनी संक्रान्ति जस्तै साउन 15 पनि त बा आमासँगै बसेर मनाएछौ नि, यो पनि पढेर खुसी लाग्यो। लेखेकी रहेछौ, ए सरोवर, हिजो त साउनको 15 खिर खायौ? के गर्नु, हामीले त तिमीलाई सम्झँदै खायौँ नि। आमाले भने नुनिलो आँसुसँगै गुलियो खिर निल्दै हुनुहुन्थ्यो। मैले चाहिँ मन अमिलो बनाउँदै गुलियो खिर खाएँ। र पनि यी विशेष दिनका परिकार तिम्रै अगाडि बसेर खाने सौभाग्य तिमीले नै फिर्ता लिएर आउनुपर्छ हे मेरो राजा। तिमी छिट्टै फर्कने आशा गर्दै उही तिम्री मात्रै तिम्री लाटी सरू। सरू, मैले पत्नी र भोजनका बारेमा कतै एउटा दर्शन पढेको थिएँ कि एउटा आदर्श पुरुषले, असल पुरुषले आफ्नो पत्नी, पैसा र भोजनप्रति सदा सन्तुष्ट बन्न जान्नुपर्छ। म पनि त तिमीले पकाई तुल्याइदिएको कुनै पनि भोजन त्यही खिरभन्दा बढी मिठो मानी मानी खान्थेँ होला। तिमी अगाडि बसेर हेरिरहन्थ्यौ। पक्का मृगनयनहरूले लोलाउँदै हेर्दै त्यो भन्दा बढी स्वाद पस्किन्थ्यौ तिमीले। अथवा तिमीले पँधेरीबाट साँझ जलको गढा कम्मरमा राखेर घर पस्दै गर्दा म तिम्रो लागि मिठो मसिनो खाना तयार गरिसकेको हुन्थेँ। तर पस्किने काम चाहिँ तिमीबाटै हुनुपर्छ है सरू। किन? मैले नमिठो गरी पकाएको खाना पनि तिमीले पस्केपछि मिठो लाग्छ क्या, बुझेनौ? सरू, आज म मबिबी शाहको रचना, दीपक जङ्गमको सङ्गीत र गुलाम अलीको स्वर सुनाउँदै तिमीसँग बिदा हुँदैछु। रेडियो पत्र सङ्गीत सरोवरको 473औं श्रृङ्खला बिट मारेपछि पनि म कम्तीमा आधा रातसम्म यही गीत दोहोऱ्याउँदै दोहोऱ्याउँदै सुन्ने योजना बनाएको छु। तर तिमी चाहिँ निदाउनु, सिरानीभरि लामा लामा कालो केस फिजाउँदै निदाउनु र तिमीले सरोवरलाई सपनीमा देख्दै गरेको बेला म यता तिम्रो तस्बिर छातीमा राखेर उही गीत गुनगुनाउँदै बिछौनामा पल्टिरहेको हुनेछु। छिनेको त्यो कटीमा जलको घडा सरी भई, छिनेको त्यो कटीमा जलको घडा सरी भई टाँसिरहन पाए चाहिन्न अर्को केही। काला घटा भदौका, काला घटा भदौका जस्ता ती केश लामा छाया भए मलाई चाहिन्न अर्को केही। हुन्छ,